आफ्नो दायाँ बायाँ हेर्नुहोस् त, तपाईकै छेउमा कुनै न कुनै रूपमा प्लास्टिक त रहेकै होला, होइन? जानकारहरू ढुङ्गे युगबाट मानव सभ्यताको यात्रा सुरु भएको कुरो गर्छन्। यसरी अघि बढ्दै गएको मानव सभ्यताले तामा युग, फलाम युगहरू त लगभग लगभग पार गरिसकेको छ। त अहिलेको युगलाई हामी प्लास्टिकको युग भनेर परिभाषित गर्न सक्छौँ। बिहान उठेदेखि लिएर बेलुकी ओछ्यान पस्दासम्ममा हामीद्वारा प्रयोग गरिने प्रत्येक थोकमा नै प्लास्टिकको उपस्थिति त छ नै। यसै भन्न पर्दा पूजा कोठादेखि लिएर भान्सा कोठा र सबैतिर अहिलेको समयमा प्लास्टिक व्याप्त छ। त हाम्रो यति निकटमा रहेको पदार्थबारे बुझ्न हामीलाई अब आवश्यक पनि भएको छ। आजको कार्यक्रमको यस अङ्कमा हामी कुरा गर्छौँ तीनवटा विषयलाई लिएर र ती हुन् प्लास्टिक, प्लास्टिक र प्लास्टिक। प्लास्टिक लचिलो, सहजै रूप आकार प्रदान गर्न सकिने, मजबुत र हलुका भएको हुनाले यसको माग बढेको हो। पहिलोपल्ट सिन्थेटिक पोलिमर सन् 1869मा जोन वेस्ले याटले आविष्कार गरेका थिए। सन् 1907मा लियो वेकेल्यान्डले पहिलोपल्ट पूर्ण सिन्थेटिक प्लास्टिकको आविष्कार गरे। विगतको 50 वर्षमा सिन्थेटिक पोलिमर कसरी बनाउनु भन्ने विषयमा मानव सभ्यताले दक्षता प्राप्त गर्यो। कतिपय अवस्थामा प्राकृतिक तत्त्वहरू जस्तै सेलुलोजको प्रयोगद्वारा अथवा धेरैजसो चाहिँ कार्बनको कण, पेट्रोल अनि अन्य जीवाश्म इन्धनको मिश्रणद्वारा प्लास्टिक तयार गरिन्छन्। अमेरिकामा दोस्रो विश्वयुद्धको समयमा प्लास्टिक उद्योग विस्तारको आवश्यकता पर्यो, जसले चाहिँ सैनिकको सफलतालाई प्रमाण दिन सक्थ्यो। सन् 1935मा वालेस क्याराथर्सले सिन्थेटिक सिल्कको आविष्कार गरे, जो चाहिँ युद्धको समयमा प्यारासुट, डोरी, शरीरलाई न्यानो बनाउने थोक, हेलमेट लाइनर्स आदि बनाउने काममा पर्याप्त काम आयो। यस अवधिमा अमेरिकामा मात्र 300% प्लास्टिक उद्योगको वृद्धि भएर गयो। प्लास्टिक आधुनिक युगको एउटा क्रान्तिकारी आविष्कार पनि थियो। तपाईलाई थाहै छ, आधुनिक सभ्यताको विस्तारमा प्लास्टिकले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। कम्प्युटरका कभरहरूदेखि लिएर कार, बाइक, हवाईजहाजसम्मका भागहरूमा पनि प्लास्टिकद्वारा निर्माण गरिने गरिन्छन्। स्रोतहरूबाट थाहा लागे अनुसार ती साधनहरूमा प्लास्टिकको ठाउँमा अन्य कुनै धातु निर्मित भागहरू जडान गर्ने हो भने खर्च दोब्बर हुन्छ र धेरै खप्ने हुँदैन पनि। प्लास्टिकको प्रयोग सबै क्षेत्रमा नै उल्लेखनीय रूपमा हुने गरेको पाइन्छ। प्लास्टिकले चिकित्सा क्षेत्रमा प्रवेश गरेपछि मानिसको आयु लम्ब्याउन र प्राण रक्षा गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। कृत्रिम मुटु, जो चाहिँ वास्तविक मुटुको ठाउँमा जडान गरेर रोगीलाई नयाँ जीवन दिन मिल्छ। त्यसैगरी भेन्ट्रिकल्स, भ्याल्भ्स आदि लगायत चिकित्सा क्षेत्रमा प्रयोगमा आउने पन्जा, इन्जेक्सन अथवा घुँडा अनि कम्मरमा जोड्न मिल्ने भागहरू प्लास्टिक निर्मित छन्। मानिसलाई बाँच्नका निम्ति खाद्य चाहिन्छ र ती खाद्य खेतीबाट उपलब्ध हुन्छन्। बढ्दो जनसङ्ख्याको खाद्य मागलाई पूरा गर्न खेतीमा आधुनिकीकरण गर्न आवश्यक बनिदिन्छ र प्लास्टिकको अभाव वा अनुपस्थितिमा आधुनिकीकरण पूर्ण हुन सक्दैन।
खेतीमा जुन सिंचाई गरिन्छ ती पहिलेको समयमा झैं कुलो काटेर अहिले सम्भव छैन र यति बेला प्लास्टिक पाइपहरू नै प्रयोग गरिन्छन्। अहिलेको समयमा स्ट्रबेरी जस्ता खेतीहरूमा प्लास्टिकको पर्याप्त प्रयोग हुन्छ। बोट उम्रने वरिपरि जमिनलाई प्लास्टिकले ढाक्ने गरिन्छ। यसो गर्दामा माटोको तापक्रम बनिरहन्छ। बिजनबाट बिरुवा छिटो निस्कन्छ। अनावश्यक झारहरू पलाउँदैनन्। बिउ बिरुवा बगेर जाँदैन। माटोमा हुने ढुँडी प्रजातीय रोगहरू बोट बिरुवाको सोझो सम्पर्कमा आउन पाउँदैन आदि। माग पूरा गर्न अथवा अफ सिजनमा सब्जी उत्पादन गर्न अहिलेको समयमा सिसाघरहरूमा खेती गरिन्छन्। सिसाघरहरूको निर्माणमा प्लास्टिकको उपयोगिता त तपाईहरूलाई थाहै छ। त्यसैगरी कतिवटा फसलहरू जमिनमा सोझै रोपिँदैन। त्यसको निम्ति साना ठूला पटहरूको आवश्यकता पर्छ र ती प्लास्टिकद्वारा नै निर्मित हुन्छन्। बागवानी क्षेत्र अर्थात् फूल खेतीमा पनि यी कुराहरू लागू हुन्छन्। खाद्य सामग्रीको प्याकिङमा पनि प्लास्टिकको उपयोगिता त्यत्तिकै रहेको छ। वर्तमान समयमा खाद्य सामग्रीहरू एउटै देशको विभिन्न राज्यभित्र अथवा देशदेखि बाहिर अन्य देशमा पनि आयात निर्यात गरिन्छन्। यी सामग्रीहरू प्लास्टिकमै बाँधिएका हुनाले तिनीहरू लामो समयसम्म उपयोग गर्न सकिने प्रकारका हुन्छन्। प्लास्टिक उत्पादनमा खर्च पनि छ। एउटा अनुमान अनुसार हामी मान्छेले पानीको बोतल निर्माण गर्नमा मात्र पनि प्रति वर्ष 1 करोड 10 लाख ब्यारल तेल खर्च गर्छौँ। एउटा ब्यारलमा 159 लिटर तेल अटाउँछ। हिसाब गर्नुहोस्, हामीले प्लास्टिकको निम्ति प्रति वर्ष तेल मात्र कति खर्च गर्दरहेछौँ। अब प्लास्टिक प्रयोगको हिसाबमाथि आउँ। संसारभरि मान्छेले प्रति वर्ष 300 गुणा 10 लाख टन प्लास्टिक प्रयोग गर्दछन्। Federation of Indian Chambers of Commerce and Industry FICCI को रिपोर्ट अनुसार विश्वका विभिन्न देशहरूमा प्रति केजीको दरले प्रति व्यक्ति प्लास्टिक प्रयोगको आँकडा यस्तो हुन्छ। अमेरिकामा प्रति व्यक्तिले 109 केजी, युरोपमा 65 केजी, चीनमा 45 केजी, ब्राजिलमा 32 केजी र भारतमा 9.7 केजी प्रयोग गर्छन्। एक्लो अमेरिकामा मात्र 33 गुणा 10 लाख टन प्लास्टिक प्रति वर्ष उत्पादन हुन्छ, जसबाट 7% मात्र पुनः उत्पादन हुन्छ। यता भारतमा प्लास्टिक उद्योगको विकास र विस्तार तीव्र गतिमा भइरहेछ। यसमा साना तहका कम्पनीहरू धेरै छन्, जसमा चाहिँ 40,000 भन्दा धेरैजनाले प्लास्टिक उद्योग अन्तर्गत रोजगार पाएका छन् भने यसद्वारा 50% भन्दा धेरैको कारोबार गरिन्छ। देशले निर्यात गर्ने थोकहरूमा 1% प्लास्टिक रहेको छ। भारतमा 100 करोड रुपियाँको छेउछाउ प्लास्टिक उत्पादन निर्माणको निम्ति खर्च गरिन्छ। भारतमा छोटो समयमै प्लास्टिक उद्योगले गति पाएको हो र देशको आर्थिक उन्नतिमा पनि प्लास्टिकको महत्त्वपूर्ण योगदान छ। पश्चिम भारतले देशमा प्लास्टिक उत्पादनको 47% उपयोग गर्छ। यस अन्तर्गत महाराष्ट्र, गुजरात, दमन अनि दीव, दादरा अनि नगर हवेली लगायत मध्य प्रदेश र छत्तीसगढ पर्दछन्। त्यसरी नै पूर्वी भारतले 9%, उत्तर भारतले 23% र दक्षिण भारतले 21% प्लास्टिक उपयोग गरेको एउटा रिपोर्टले बताएको छ। सन् 2013 देखि 14मा भारतको कुल प्लास्टिक उपयोगको आँकडा 1 करोड टन प्रति वर्ष रहेको थियो। भारतका केही प्रमुख प्लास्टिक उद्योगहरूको नाम लिन पर्दा फिनोलेक्स इन्डस्ट्रीको नाम छुटाउन हुँदैन, जसले चाहिँ प्रतिवर्ष 90,000 मेट्रिक टन पाइप उत्पादन गर्छ। त्यसैगरी अन्य प्रमुख प्लास्टिक उत्पादकहरूमा Plastic Blends India Limited, Aga Group International, Ambala हरियाणामा सन् 2004मा स्थापित, corporate resources group, KK आदि पर्दछन्। आगामी 5 वर्षसम्म भारतमा प्रतिवर्ष 8% को दरले प्लास्टिक उद्योग फस्टाउने भविष्यवाणी गरिएको छ। प्लास्टिकको भविष्य कति उज्ज्वल छ भन्ने प्लास्टिक तकनिकमा अब रोजगारको निम्ति विशेष अध्ययन कोर्सहरू पनि निश्चित भइसकेका छन्। यस विशेषाध्ययनको निम्ति विद्यार्थीले 12औं श्रेणीमा फिजिक्स, केमिस्ट्री अनि हिसाब लिएर अध्ययन गरेको हुन पर्नेछ। स्नातक तहमा केमिकल वा पोलिमर इन्जिनियरिङमा बीई कोर्स गरेमा अथवा प्लास्टिकमा डिप्लोमा वा पोलिमर टेक्नोलोजीलाई लिएर केमिस्ट्रीमा बीएससी गरेमा प्लास्टिक टेक्नोलोजीमा पारङ्गतता पाउन सकिन्छ। प्लास्टिक उत्पादन, प्रबन्धन तथा बजार व्यवस्थापनमा प्रवेश गर्न हो भने चाहिँ पोलिमर टेक्नोलोजी विषयक अध्ययन भएको हुनैपर्ने आवश्यकता छैन। प्लास्टिक यति भव्य हुँदाहुँदै पनि यसको नकारात्मक प्रभावलाई लिएर यो निकै बदनाम पनि भएको छ। वास्तवमा सन् 1970 को दशकदेखि प्लास्टिक बदनाम हुन थालेको हो, जतिबेला चाहिँ वातावरणमा प्लास्टिकको प्रदूषण फैलिएको थाहा पाउन थालियो। प्लास्टिकद्वारा जमिन, जलाशय अनि वातावरण सबै नै प्रभावित छन्। मान्छेको जनसङ्ख्या वृद्धिले प्लास्टिक प्रदूषणलाई बढावा दिएको छ। जमिनमा विभिन्न प्रकारका प्लास्टिकहरू हुन्छन्। यी प्लास्टिकहरूमा सूक्ष्म जीवहरू जस्तै सुडोमोनास, नाइलोन भन्ने ब्याक्टेरिया अनि फ्ल्याभोब्याक्टेरिया आदि हुन्छन्। यिनीहरूले प्लास्टिकलाई कुहिन दिँदैनन्। त्यही भएर नै यसबाट मिथेन ग्यास निस्कन्छ। मिथेनबाट भयङ्कर ग्रीन हाउस ग्यास निस्कने हुँदा वैश्विक तापक्रम जस्तो जटिल समस्याको एउटा कारण उत्पन्न हुन्छ। मान्छेले प्रयोग गरेर फ्याँकेका प्लास्टिकले समुद्रमा आतंक फैलाएको छ। यसले समुद्रमा कम्तीमा 700 प्रजाति जल प्राणीहरूलाई प्रभावित तुलाएको छ भने 100 गुणा 10 लाख जल स्तनधारी प्राणी प्रतिवर्ष प्लास्टिक प्रदूषणकै कारणले खतम भइसकेको छ। 2013मा गरिएको एउटा अध्ययन अनुसार 50% समुद्री कछुवा प्लास्टिकको कारणले खतम भइसकेको छ। सिल प्रजातीय जल प्राणीहरूलाई प्लास्टिककै कारणले संक्रमण भइरहेको छ। उनीहरूको मृत्यु भइरहेको छ। दक्षिण पूर्वीय अलास्का अनि ब्रिटिस कोलम्बियाले 8 वर्षसम्म अध्ययन गरेर बनाएको एउटा वृत्तचित्रले यो कुरालाई अघि सारेको। प्लास्टिकले गर्दा समुद्री चराहरू मरिरहेका छन्। माछा, वेल अनि डल्फिनहरू यसबाट प्रत्यक्ष प्रभावित बनिरहेका छन्। उत्तरी गोलार्धको सहरी क्षेत्र वा जलकुण्डको नजिक प्लास्टिकको थुप्रो लागेको छ। जहाजबाट फ्याँकिएका अथवा जमिनमा छाडिएकाहरू नै तिनमा छन् भने माछा मार्ने औजार सम्बन्धी प्लास्टिकहरू अभेगका टापुहरूमा पनि पाइन्छन्। अनुसन्धानकर्ता अनुसार आगामी 50 वर्षभित्रमा समुद्रमा प्लास्टिकको तौल माछाहरूभन्दा धेरै हुनेछ। प्लास्टिकद्वारा हुने समुद्री प्रदूषणमा प्लास्टिकका तीनवटा प्रकारहरू छन्। ती हुन् माइक्रो, मेगा र म्याक्रो। माइक्रो तहका प्लास्टिकहरू आकारमा 2 एमएमदेखि लिएर 5 एमएमका हुन्छन्। माइक्रो तहका प्लास्टिकहरू नै ठोकिँदा माइक्रो तहका प्लास्टिकहरू बनिन्छन्। जमिनमा अथवा जहाजद्वारा ओसार पसार गरिँदा छाडिने माइक्रो तहका प्लास्टिकहरू वातावरणमा चाँडो मिसिन्छन्। यीद्वारा डाइक्लोरोडिफेनिल ट्राइक्लोरोइथेन DDT अथवा पोलिक्लोरिनेटेड बाइफिनेल्स PCBs प्रकारका विषाक्तहरू निस्कन्छन् र शारीरिक असरहरू पर्छन्। विकिपिडियाले उद्धृत गरेको रिपोर्ट अनुसार सन् 2004मा प्लाइमाउथ विश्वविद्यालय युकेका रिचर्ड थोम्सनले गरेको अध्ययनबाट युरोप, अमेरिका, अस्ट्रेलिया, अफ्रिका अनि अन्टार्क्टिकाका समुद्र तटहरूमा माइक्रोप्लास्टिकहरू पाइएका थिए। यसमा कोही त केसभन्दा पनि साना आकारका थिए। थम्सनले के कुरो पत्ता लगाए भने समुद्री तहको प्रति स्क्वायर किलोमिटरमा 3 लाख प्लास्टिक उत्पादनहरू र समुद्र तलको प्रति स्क्वायर किलोमिटर ठाउँमा 1 लाख प्लास्टिक कणहरू रहेका थिए।
यस अध्ययनमा 17वटा देशको 30वटा समुद्र तटहरूलाई समावेश गरिएको थियो। अब अर्को वर्गको कुरा गरौँ। 20 mm भन्दा माथिको आकारका प्लास्टिकहरूलाई म्याक्रो तहमा राखिएको छ। यस्ता थोकहरू पानीमा 6 टनभन्दा धेरै गहराउँछन्। यसै भएर पनि यस थरीका प्लास्टिकहरूलाई समुद्र तलबाट बाहिर निकाल्न धेरै गाह्रो पर्छ। सन् 2012मा गरिएको एउटा हिसाब अनुसार विश्वको समुद्रमा लगभग 165 गुणा 10 लाख टन प्लास्टिक प्रदूषण रहेको थियो। खाद्य चक्रद्वारा समुद्रको प्लास्टिक समुद्री प्राणीसितै मानिससम्म पुगिरहेको छ। प्लास्टिकबाट निस्कने कार्सिनोजोन तथा अन्य विषालु रसायनहरू माछाको तरकारीसितै मानिसको थालमा अनि शरीरमा पुगिरहेको छ। यसबाट मानिसलाई क्यान्सर, आन्तरिक असन्तुलन अनि जन्मखोटहरू देखा परिरहेका छन्। 2017मा विश्वभरिबाट कलको पानीको नमुना उठाइएको थियो, जसलाई जाँच गरिँदा 83% कलका पानी प्लास्टिकद्वारा प्रदूषित थियो। अमेरिकामा सङ्ग्रह गरिएको नमुनाको 94% पानी प्रदूषित थियो भने लेबनान र भारत त्यसका पछि थिए। यसै त हाम्रो वरपर वातावरणमा प्रयोग गरेर उब्रिएका थोक पदार्थहरू अचेत अवस्थामै जथाभावी फ्याँकिने चलन त छँदैछ। अब ती थोकहरूलाई कुहुनलाई कति समय लाग्दछ भन्ने विषयमा हाम्रो ध्यान पुग्न आवश्यक भएको छ। अनुसन्धानकर्ताहरूले बताए अनुसार साधारणत जमिनमा प्लास्टिक निर्मित थोकहरू कुहुनलाई लगभग 1000 वर्षको समय लाग्दछ। प्लास्टिक निर्मित ब्यागहरू कुहुनलाई 10देखि 1000 वर्षको समय लाग्दछ अनि प्लास्टिकका बोतलहरू कुहुनलाई 450 वर्ष वा त्यसभन्दा धेरै समय लाग्दछ। डाइपरहरूलाई कुहुनका निम्ति 250देखि 500 वर्ष लाग्दछ भने एल्युमिनियमको भाँडा जुन हामी पेय पदार्थहरूमा देख्छौँ त्यसलाई कुहुनको निम्ति 80देखि 200 वर्ष लाग्दछ। ग्लासहरू कुहुनलाई 10 लाख वर्षभन्दा धेरै समय लाग्दछ। कागजलाई 2देखि 6 हप्ताको समय लाग्दछ। कागज कति छ त्यसको परिमाणमाथि यो कुरा निर्भर गर्दछ। खाद्य थोकहरूको कुरा गर्दा साधारणत खाद्यको प्रकारमा त्यसको कुहुने समय निर्भर हुँदछ। जस्तै सुन्तलाको बोक्रा 6 महिना, आइफलको बोक्रा अथवा केराको छिल्कालाई कुहुनका निम्ति 1 महिनाको समय लाग्दछ। अब अन्य थोकहरूको कुरा गरौँ जो साधारण रूपमा रछानहरू अथवा बाटो, झोडा, नालीतिरै पनि असरल्ल फ्याँकिएका पाइन्छन्। जस्तै सिगरेटको बट्टा, यसलाई कुहुनका निम्ति 10देखि 12 वर्षको समय लाग्दछ। रबर बुटलाई 50देखि 80 वर्ष, प्लास्टिकको कपलाई 50 वर्ष, छालाको जुत्तालाई 25देखि 40 वर्ष, दुधको प्याकेटलाई 5 वर्ष, प्लाइवुडलाई 1देखि 3 वर्ष, कार्डबोर्डलाई 2 महिना, नाइलन फेब्रिकलाई 30देखि 40 वर्ष, टिनको भाँडालाई 50 वर्ष, डोरीलाई 3देखि 14 महिना, ट्रेन टिकटलाई 2 हप्ता, ब्याट्रीलाई 100 वर्ष, सेनिटरी प्याडलाई 500देखि 800 वर्ष, सुतीको लुगालाई 1देखि 5 वर्ष समय लाग्दछ। हाम्रो शरीरमा पनि प्लास्टिकका प्रभावहरू परिरहेका छन्। हामीले जान अन्जानमा नै पनि प्लास्टिक खाइरहेका हुन्छौँ। आजभोलि त कोही नाफाखोर बुद्धिहरूले खाद्य सामग्री समेत प्लास्टिकद्वारा तयार गरेर तपाईको भान्साघरसम्म पुर्याइरहेका छन्। जस्तै कि प्लास्टिकको आँटा र चामल त तपाईले सुन्दै आउनुभएको छ। त्यसतिर पनि सचेतता राख्नुपर्ने अब हाम्रो दायित्वसितै आवश्यकता पनि भएको छ। तर हामीले आफ्ना नानीहरूलाई फकाउनलाई अन्जानमै प्लास्टिक खान दिने गरिरहेका छौँ। हजुर, ठिकै सोच्नुभयो, च्युइङ गम। दोस्रो विश्वयुद्धभन्दा अघि एक प्रजातीय रुखको गमद्वारा बबलगम तयार गरिन्थे, तर पछिबाट कृत्रिम तरिकाले रबर उत्पादकहरूको तयारी गर्न थालिए। यसमा कृत्रिम स्वाद, मिठास मिलाउन थालियो। तपाईलाई थाहै छ, मानिसको पाचन प्रणाली 3 तहबाट चल्ने गर्छ। पहिला दाँतले कुनै पनि थोकलाई मिहिन पार्छ, त्यो निलिन्छ र पछि पाचन प्रणालीद्वारा त्यो पच्छ।
तर अमेरिकन केमिकल सोसाइटीद्वारा गरिएको अध्ययनबाट थाहा लागे अनुसार च्युइङगम मसिनो टुक्रामा छुटिँदैन, पिसिँदैन। हाम्रा पेटका इन्जाइमहरूले च्युइङगममा हुने तेल, एल्कोहोल, कार्बोहाइड्रेट त छुट्याउँछ, तर रबर गम जस्ताको त्यस्तै रहन्छ, त्यो पच्न सक्दैन। तपाईले बबलगम निरन्तर रूपमा निल्ने गर्नुभएको छ भने त्यसले पाचनतन्त्रमा ब्लकेज अर्थात् अवरोध उत्पन्न गर्छ भन्ने कुरो थाहा लागेको छ। बबलगममा तपाईले विषालु प्लास्टिक पनि खाँदै गरेको हुन सक्नुहुनेछ। प्लास्टिक मानव सभ्यताको निम्ति एउटा कारगर आविष्कार नै भए तापनि त्यसको प्रयोग र व्यवस्थापनलाई लिएर भएको असचेतता, मानव समाजमा रहने भित्री लोभ, स्वार्थ आदिले गर्दा प्लास्टिक आफैमा अभिशाप पनि भइरहेको छ। प्लास्टिकको प्रयोग बिना आधुनिक समाजको विकासमा गति अवरोध होला। तब कसरी उत्पन्न समस्याको समाधान गर्ने भन्ने हो भने मानव समाजबाट केही सचेततापूर्वक पहलहरू हुन आवश्यक भएको छ। जस्तै कि प्लास्टिक भाँडाहरूलाई पुनः प्रयोग गरेर। आजभोलि प्लास्टिक रिसाइकलको व्यवस्था छ। कतिवटा प्लास्टिक कम्पनीहरूले समस्यालाई समाधान गर्नका निम्ति रिसाइकल व्यवस्थाको सुझाव र तरकिब अघि सारेको हो। रिसाइकल पद्धति प्लास्टिक निर्मित समस्यालाई नियन्त्रण गर्नलाई एउटा उपाय भए तापनि त्यो पर्याप्त मात्र नभएको रिपोर्टहरूमा उल्लेख छ। एक्लो अमेरिकामा मात्र 33 गुणा 10 लाख टन प्लास्टिक प्रति वर्ष उत्पादन हुन्छ, जसबाट 7% मात्र पुनः उत्पादन हुन्छ। प्लास्टिक ब्यागहरू जो प्रत्येक एक मिनटमा 10 लाखवटा प्रयोग गरिन्छन्, यीहरूको प्रयोगमा कमी ल्याउनु पर्यो। नाइलन र पोलिस्टरद्वारा बनाइएका थैलाहरू प्रकृतिको निम्ति हानिकारक छन्। बजारबाट प्रत्येक थोकमा एक एकवटा पोलिथिन ब्याग ओसार्न भन्दा आफैले पुनः प्रयोगमा आउने थैला घरैबाट बोकेको हुन पर्यो। कुनै पनि थोक जलाउनका निम्ति माचिसको प्रयोग गर्न पर्यो। युज एन्ड थ्रो लाइटरहरू मरेको चराको पेटभित्रसम्म पाइएको थियो। यदि पूजा, विवाह या कुनै आयोजनहरू हुँदैछ भने खानपिनको निम्ति थर्मोकल आदिका थाल, चम्चीको प्रयोग गर्नको साटो पातद्वारा निर्मित सामग्रीहरूको प्रयोग गर्नुपर्यो। यसबाट घरेलु उद्योगलाई पनि टेवा पुग्नेछ। लुगाको डाइपर प्रयोग गर्नुपर्यो। अमेरिकाको मात्र कुरा गर्न पर्दा त्यहाँका नानीहरूलाई प्रतिवर्ष प्रयोग गरिने डाइपरमा 80,000 पाउन्ड तथा 2 लाख रूप खर्च हुने गरेको रिपोर्टले देखाइएको छ। अनि यस्ता धेरैवटा उपायहरू गर्न पर्यो जसबाट प्लास्टिकको कुप्रभाव घटोस् अनि यसको सदुपयोग मात्र हुन सकोस्। अनि महत्त्वपूर्ण कुरो, हामी पहाडवासीको झोडा नालामा यस्ता प्लास्टिक थोकहरू असंख्यौं छन् र त्यसमा नियन्त्रण गर्न पर्यो। यति गरेमा हाम्रो स्वास्थ्य हामीसितै हुनेछ र सरकारद्वारा प्राप्त सहुलियतहरूको निम्ति अस्पताल केन्द्रहरूतिर आशावादी बनिरहन पर्ने समय आउँदैन। यदि नकारात्मक प्रभावहरूलाई नियन्त्रण गर्न सकियो भने जुनै थोकहरूले पनि अवश्यै लाभ पुर्याउँछन् र प्लास्टिक पनि त्यस्तै थोक हो भन्ने सन्देश छाड्दै र तपाईँ सम्पूर्णको स्वास्थ्यको कामना गर्दै कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्ते।
नमस्ते खरसाङ।